सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती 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 धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी ईश्वर चिजवस्तुमा होइन, टुटाफुटामा होइन, ईश्वर तपाईँ हाम्रै आत्मामा हुनुहुन्छ भनेर सत्यताको ईश्वर चिनाइदिनु हुने हामी सबैको आमा बुवा प्रकाश सर, सुशीला म्याम हजुरमा पनि म शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र लामो दूरीलाई छोटो बनाउनु हुने कुस्मा फुलबारी शाखामा पनि लगेर सत्यताको बिउ छर्नुहुने हाम्रो ममता म्याम हजुरमा पनि म शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी लामो दूरीलाई नै छोटो बनाएर धारापानी शाखामा पनि लगेर सत्यताको बिउ छर्नुहुने हाम्रो सागर सर, रत्न म्याम हजुरमा पनि म शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र आज सोमबारको दिन, शिक्षाको दिनमा होइन, सम्पूर्ण शाखा शाखाबाट आउनुहुने केन्द्रीय लिडर, सम्पूर्ण शाखा अग्रज, शाखा लिडर सम्पूर्णमा म कुस्मा फुलबारी शाखाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र हिजोका दिनमा म भौतारिँदै हिँडेको थिएँ, पिरमा थिएँ, चिन्तामा थिएँ होइन। मैले अहिले धामिनी लाइए हस्पिटल धाइए भन्ने भजन गाउनुको कारणै यो गीतले मलाई यति धेरै छोयो। हिजोका दिनमा एउटा वैदेशिक रोजगारमा म परदेशमा गएको अवस्थामा होइन, शैतानले मलाई यस्तो अवस्थामा पुर्याएको थियो, डिप्रेसनको अवस्थामा पुर्याएको थियो, म एक्लै बस्न नसक्ने अवस्थामा शैतानिक आत्माले पुर्याएको थियो होइन। म 7-8 महिनामै नेपाल शैतानिक आत्माले नेपाल फर्काएर लियो होइन। म नेपाल आएर पनि मैले सच्चाइको बारेमा, परमेश्वरको बारेमा धेरै सुनेको थिएँ, तर पनि म यति ठुलो मान्छे थिएँ कि होइन, सच्चाइलाई, परमेश्वरलाई घृणा गर्ने, निन्दा गर्ने, विरोध गर्ने मान्छे मै हो होइन। आज अनि म हस्पिटल धाएँ, लामा झाँक्री धाएँ, किनकि म एउटा यस्तो डिप्रेसनको रोगी भएँ कि बिजी हस्पिटल एउटा मानसिक हस्पिटल हो भन्ने पनि मलाई थाहा थिएन होइन। किनकि पोखराकै बिजी हस्पिटल त्यो मानसिक हस्पिटल लान्छु भनेर मलाई त्यो मानसिकको हस्पिटलमा मलाई पुर्याउनु भयो मेरो घर परिवारले। तर पनि मलाई त्यो हस्पिटलको, बिजी हस्पिटलको पेसेन्ट हुँदा पनि म होइन अझ सुसमाचार त सुनाउनुहुन्थ्यो, त्यो बिजी हस्पिटलमा पुग्दा पनि मैले सच्चाइको बारेमा घृणा गर्दै हिँडेको थिएँ होइन। 2 घन्टा 200 मिटर परको मान्छे चिन्नै नसक्ने अवस्थामा पुर्याएको थियो। 24 घन्टा टाउको यति धेरै दुख्थ्यो कि यति धेरै दुख्थ्यो होइन। त्यो मैले आफैले आफैलाई अहिले सम्झिँदा पनि जिरिङ्ग भएर आउँछ होइन। किनकि त्यो अवस्थामा पुर्याएको थियो शैतानिक आत्माले। म लामा झाँक्री नै भनेर, हस्पिटलै भनेर यति विश्वास गरेर हिँड्थेँ, किनकि म परमेश्वरलाई भन्दा त्यो संसारको देवी देवतालाई प्राथमिकता दिन्थेँ क्या उति बेला संसारमा हुँदाखेरि होइन। यति धेरै त्यही चिजमा भौतारिँदै हिँडेको थिएँ, तर मैले उद्धार पाएको थिएन। घर परिवारले सबैमा त्याग्नुभयो होइन, मलाई त सबै ठाउँमा पुर्याउनु भयो, निको भएन। हरेक ठाउँमा लानुभयो, निको भएन। हरेक बुटी लगाइदिनु भयो, निको भएन। हरेक हप्ता मैले के अरे ब्युटी चेन्ज गर्थेँ होइन। म बाँच्नलाई अब मैले के गर्नुपर्छ भन्थेँ, भौतारिँदै हिँड्थेँ, के अरे रुममा एक्लै सुत्न नसक्ने अवस्थामा त्यो शैतानिक आत्माले पुर्याएको थियो। चुक्कुल पनि लगाउने थिइनँ, हात हतियार पनि मैले साट्ने थिइनँ क्या। मलाई त्यस्तो अवस्थामा पुर्याएको थियो त्यो शैतानिक आत्माले। जुन दिन सुसमाचार सुनाउनु भयो, म परमेश्वर सच्चाइको सुसमाचार त सुनाउनु भएको छ, तर पनि म ठुलो मान्छे, परमेश्वरलाई घृणा गर्ने मान्छे, सच्चाइलाई अर्को धर्ममा ट्याग लगाउने मान्छे होइन। किन त्यसै त कहाँ परमेश्वरलाई झ्याप्प विश्वास गर्न सक्थ्यो र हजुर। अब घर परिवारले जताततै लानुभयो, तर पनि सकिएन, उद्धार भएन होइन। अब कहाँ गएर बाँच्ने ठाउँ छ त? बाँच्ने ठाउँ त एकमात्र ठाउँ रहेछ सच्चाइ केन्द्र नेपाल होइन। अनि सच्चाइ केन्द्रमा आएँ, कुस्मा फुलबारी शाखामा आएँ, ममता म्यामले ग्रहण गर्नुभयो। ग्रहण गर्ने त्यो 3 घन्टाको महिमासम्म मैले केही होसियत पाएको थिएन। यस्तो अरूले गवाई भन्दा पनि यो हुन्छ र भन्ने मन लगाएर बसेको थिएँ। ग्रहण गरेँ, त्यो दिन केही पनि बुझेन, मैले गएँ होइन। त्यो वार त्यो बागलुङको सबैभन्दा अर्को पुल त सबै तपाईँहरूलाई थाहा छ, त्यो पुल त म एक्लै तर्निँदै थिइनँ क्या, हरेक मान्छेको हात सातेर तर्थेँ होइन। म जुट्दै जुट्दै गएँ, प्रार्थनामा के हो थाहा थिएन, प्रार्थना गर्न सिकाइदिनु भयो होइन। प्रार्थना गर्दै गर्दै गएँ, 3 हप्तामा त बागलुङ बलेवाबाट कुस्मा परमेश्वरको महिमा गर्ने योग्यको आउने योग्यको त्यो पुल एक्लै तर्ने योग्यको परमात्माले बनाउनु भयो क्या होइन। किनकि हाम्रो परमात्मा साँच्चीकै उद्धार हुने ठाउँ त सच्चाइ केन्द्र रहेछ। हिजोका दिनमा हरेक ठाउँमा भौतारिएर हिँडेको ठाउँ अवस्थामा उद्धार नपाएको अवस्थामा सच्चाइ केन्द्रमा आएर के गर्नुभयो त परमात्माले 3 हप्तामै उद्धार गर्नुभयो। यो कस्तो चमत्कार हो सच्चाइ केन्द्र नेपालको, परमेश्वरको कस्तो चमत्कार हो नि त होइन। अनि त्यसै गरी मेरो बाबा मम्मीले त्यति धेरै रक्सी खानुहुन्थ्यो होइन, पहिला यति धेरै लगभग एउटा जडियाकै ट्याग बसालिदिनु भएको थियो क्या, खैलामै काम गर्न हिँड्ने होइन, रक्सीमै काम गर्न हिँड्ने अवस्थामा त शैतानिक आत्माले पुर्याएको थियो भने अहिले बाबाले के गर्नुभएको छ त, दुध किनेर खाने योग्यको परमात्माले बनाउनु भएको छ होइन। यसमा पनि सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा परमात्मा म्याम हजुरले वचन दिनरात दिनुभयो, मैले त्यति पनि गर्दा पनि डरको आत्मा त हटियो होइन। बेला बेलामा हालात आइरहेको थियो क्या, मैले कसलाई फोन गरेर के के हुन्छ, कसलाई फोन गरेर के हुन्छ भन्ने उद्धार हुन्छ भन्थेँ। अनि हाम्रो बुद्ध म्याम हुनुहुन्छ, बुद्ध म्यामलाई नि मैले धेरै दुःख दिन्थेँ। अनि हाम्रो रत्न म्यामलाई मैले धेरै दुःख दिन्थेँ। हरेक राति पनि फोन गर्थेँ, झसङ्ग झस्किन्थेँ, बेला बेलामा हालत आउँथ्यो त्यो शैतानिक आत्माले होइन। तर पनि कसलाई फोन गरौँ, कसलाई फोन गरौँ, कसलाई फोन गरौँ भन्नुहुन्थ्यो। तर हाम्रो रत्न म्याम, बुद्ध म्याम कहिल्यै पनि नझर्किकन वचन दिनुहुन्थ्यो होइन, के अरे चङ्गाइ गरिदिनुहुन्थ्यो अझ धेरै। अहिले त त्यो हालत त आउँदै आएन कि होइन। 3 वर्षको सन्तान भएँ, 1 वर्षसम्म बेला बेलामा शैतानिक आत्माले हालत लियो होला, तर अहिले परमात्माले के गर्नुभयो त सदा सर्वदा उच्च राख्नुभएको छ होइन। यसमा पनि सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाम। त्यसै गरी मेरो एउटा लाइसेन्सको गवाही छ होइन, लाइसेन्सको गवाही छ। हिजोको दिनमा आफ्नै ड्राइभिङमा काम गर्थेँ, आफै अरूलाई सिकाउँदै हिँड्थेँ भने त्यो शैतानिक आत्माले 3 चोटि दिँदा पनि लाइसेन्स फेल गराएको थियो भने आज परमेश्वरको राज्यमा आएँ होइन, परमेश्वरको राज्यमा आएँ। स्वयं परमात्माले ड्राइभिङमा गएर सिक्नु पनि परेन, केही गर्नु पनि परेन। स्वयं परमात्मालाई पिता सुन्थेँ क्या, पिता पहिला त म संसारको बिना लाइसेन्स गुरु भएको थिएँ भने अब त पिता मैले नचलाए पनि हजुरले गुरु बनाउने योग्यको बनाइसक्नुभयो भनेर ट्रायल दिन गएँ। परमात्माले के गर्नुभयो त लाइसेन्स पास हुने योग्यको परमात्माले बनाउनु भयो। अनि एउटा यस्तो गवाही छ, मासबार शाखाको लिडर हुनुहुन्छ हाम्रो कुसुम मिस हजुर। हाम्रो कुसुम मिस हजुर र म कन्सल्टेन्सीमा इन्टरभ्यू के अरे बुझ्नको लागि भनेर गएका थियौँ होइन। कन्सल्टेन्सीमा के गर्नुभयो त भन्दा उहाँले त इन्टरभ्यू फेस गर्दा गर्दै त्यो शैतानिक आत्माले अब यसले राम्रो गर्छ, यसले अब के अरे राम्रो गर्छ, राम्रो ठाउँमा जान्छ भन्ने त्यो शैतानको चाल होला होइन। इन्टरभ्यू दिँदा दिँदै ढल्नुभयो क्या, इन्टरभ्यू दिँदा दिँदै ढल्नुभयो। किनकि त्यो दिन मङ्गलबार नै थियो होइन, अहिलेभन्दा 5-6 महिना पहिला नै हो, मङ्गलबारै थियो। मैले के गरेँ त भन्दा उहाँलाई हस्पिटलबाट के भन्नुभयो, एउटा मेडिकलमा लगेँ, उहाँ त ढल्नुभयो, टोइलेटमा गएर ढल्नुभयो। टोइलेटमा पनि परमात्माको एकछिन नआउँदा फेरि टोइलेटमा गएर ढोका ढकढकाएँ मैले होइन। अनि कुसुम मिस कुसुम मिस भने, अनि बाहिर एक धेरै समय बेरपछि ढोका खोल्नुभयो, उहाँ त टोइलेटमै ढल्नु भएछ। अनि त्यो टोइलेटमै ढलेपछि मैले उहाँबाट निकालेर मेडिकल लगेँ। मेडिकलमा के भन्नुभयो त भन्दा उहाँलाई त हस्पिटलै लानुहोस्, के अरे होस् आउन पनि सक्छ नआउन पनि सक्छ भन्नुभयो। एउटा सानो दबाई खुवाइदिनु भयो होइन, यो एन्जाइटी हो के अरे भन्नुभयो। अनि मैले हस्पिटल पितालाई सम्झेँ, आज मैले संसारको हस्पिटलको डक्टर होइन, मैले मेरो पिताथिम लानुपर्छ भने हाम्रो बिन्दा म्याम हुनुहुन्छ, हाम्रो बिन्दा म्याम हजुरलाई पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहेँ र उहाँकोलाई लगेँ होइन, उहाँको शाखामा लगेँ। उहाँ लगभग 6-7 घन्टा होसमा आउनु भएन क्या, 6-7 घन्टा होसमा आउनु भएन। अब केही सिप लागेन होइन, अन्य भाषा प्रार्थना गरियो, अब घर गएर रेस्ट। उहाँको बाबा मम्मी त अब खासै विश्वास परमेश्वर ईश्वरको सन्तान भए पनि परमेश्वरमा खासै विश्वास नगर्ने हो कि के हो मलाई थाहा भएन, परमात्मै जान्नुहुन्छ। अनि मैले उहाँको बाबालाई भने अब घर लैजाऊँ, उसलाई आउँ ठिक हुन्छ भन्नुभयो होइन। अनि ईश्वरलाई धन्यवाद। के अरे मैले स्कुटरमा हालेर होइन, उहाँको बाबालाई पनि पछाडि हालेर यहीँ म्याम यहीँ हुनुहुन्थ्यो है, यही अवस्थामा लिएर फालिदिएँ क्या मैले म्यामको अघिल्तिर होइन। संसारको डक्टरले होस आउन पनि सक्छ नआउन पनि सक्छ भनेको यहाँ मैले यहीँ लिएर फालिदिएँ। म्यामले चङ्गाइ गरिदिनु भयो, ग्रहण गरिदिनु भयो। अनि म्यामले के भन्नुभयो त भन्दा घर पुग्ने बेलासम्म होस आइसक्यो लानु बाबु भन्नुभयो मलाई होइन। मैले यहीँबाट बोकेर लगेर स्कुटरमा राखेर म के टोइलेट गएर आउँदा त उहाँको होस आइसकेको क्या होइन। यसमा पनि सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा कति महान चिन्ह र चमत्कार हुनुहुन्छ। परमात्माले त वचनद्वारै भन्नुभएको छ नि, तिम्रो विरुद्धमा आएका जुनसुकै समस्याको हतियारले तिमीलाई जित्ने छैन मेरो सन्तान, तिमी नडराऊ भन्नुभएको छ नि होइन। किनकि त्यसको भौतिक प्रमाण तिमी हौ भन्नुभएको छ नि। आज हामी सबैलाई प्रमाण दिनुभएको छ। हाम्रो विरुद्धमा क्यान्सरको ट्याग लगाएर आएको त्यो शैतानको हतियार छ भने पनि त्यसले जित्न पाएको छैन। डिप्रेसनको ट्याग बनाएर आएको, हतियार बनाएर आएको छ भने पनि त्यसले जित्न हामीलाई पाएको छैन। किनकि हाम्रो सर्वशक्तिमानको वचनले, धारिला वचनले हामीलाई जितेको छ होइन, हामीलाई उद्धार गराएको छ। हो कि होइन हजुर? हो नि होइन। यसमा पनि सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र मेरा गवाही वचनले पनि तपाईँ सम्पूर्णलाई दबाई भइसक्यो भन्दै आजको हाम्रो कार्यक्रम सञ्चालिका म्याम हजुरलाई फेरि पनि शिर झुकाई सम्मान व्यक्त गर्दै हजुरहरूमाझ ओझेल पर्न चाहेँ। हस्, नमस्कार।